राष्ट्रिय जनता पार्टी राजपाले आफ्ना माग पूरा गर्न सरकारलाई अल्टिमेटम दिएको छ। राजपाले सोमबार सबै जिल्ला सदरमुकाममा प्रमुख जिल्लाधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाइएको छ। लामो समयदेखि हामीले सरकारलाई समर्थन गरिरहँदा पनि सरकारले आफूहरूको माग र मुद्दालाई गम्भीरतापूर्वक नलिएको राजपाको भनाइ छ।
सरकार निर्माण भएको र आजको दिनसम्म पनि हाम्रो माग मुद्दाहरू सम्बोधन भएको स्थिति छैन र जबकि हाम्रो सबभन्दा महत्त्वपूर्ण माग संविधान संशोधनको विषय, जसलाई यदि सरकारले चाहने हो भने 7 देखि 10 दिनमा सबै प्रक्रिया पुरा गरेर हुन सक्छ।
संविधान संशोधनको विषय सरकारसँग भएको सम्झौता, आन्दोलनकारीमाथि लगाइएको मुद्दा फिर्ता लिन र सांसद रेशम चौधरीको रिहाई गर्न सरकारसँग माग राखेको छ।
संविधान संशोधनको विषय हामीसँग सरकारले गरेको बाचा अनुसार संविधान संशोधन गर्नु पर्यो। मुद्दा फिर्ताका कुराहरू गरेका छौँ, जो आन्दोलनकारीहरूमाथि लगाइएको झुटा मुद्दा अनि बन्दी रिहाईको कुराहरू गरेका छौँ। सँगसँगै हाम्रा जो निर्वाचित सांसद जो जेलमा हुनुहुन्छ रेशम चौधरीज्यू, उहाँको शपथ ग्रहण र रिहाईको कुरा गरेका छौँ।
तर राजपाले सरकारबाट कहिले समर्थन फिर्ता लिने टुङ्गो लागेको छैन। क्यामेरामा दीपक दुलालका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।